हेलो गाइस, स्वागत छ है तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। सो आज चाहिँ मैले यो अपोइन्टमेन्ट जो नेपालबाट अप्लाई गर्ने साथीहरूको लागि अपोइन्टमेन्ट जसले लिनुभएको छ त्यसको बारेमा थोरै कुराहरू गर्छु। यो भिएफएक्सले पहिला चाहिँ कुरा गर्नु, जसले डेट लिनुभयो होइन, उहाँहरूको चाहिँ उहाँहरूले अब चाहिँ नयाँ लिने साथीहरूले चाहिँ अब चाहिँ भिएफएक्स भनेर कसैलाई पैसा चाहिँ नदिनु होला, लक्की ड्रबाट हुनेछ। अब चाहिँ मैले अस्ति यसको बारेमा चाहिँ भिडियोहरू बनाएको थिएँ होइन। सो अब चाहिँ तपाईँहरूले डेटहरू लिँदा चाहिँ ध्यानपूर्वक अब आफैले लिन पनि सकिन्छ आफ्नो मोबाइलबाट। एकचोटि युट्युबहरूमा हेरेर कसरी लिउने तरिकाहरू त्यो सोचेर पनि गर्न सकिन्छ होइन। अब अहिले चाहिँ खुसीको कुरा चाहिँ अब धेरै त्यति पैसा खर्च चाहिँ हुँदैन। सो अब हाम्रो दुबई, कतार अनि अरू अन्य देशदेखि लिएर अन्य देशहरूमा पनि सो त्यही सिस्टम नै हो। अहिले इन्डियामा पनि त्यही सिस्टम बनाइरह। त्यही सिस्टम भयो भने चाहिँ हामीलाई मान्छेहरूको जस्तो 1 लाख 1.5 लाख जानेहरूको चाहिँ त्यति खर्च चाहिँ हुँदैन। त्यो चाहिँ खास कुरा हो। तर पहिला चाहिँ पैसा खर्च गरेर पनि नपाउनेहरू पनि धेरै हुनुहुन्छ। सो त्यही हो, अब चाहिँ त्यत्रो पैसा खर्च चाहिँ हुँदैन मान्छेहरूको। जस्तै वर्क पर्मिट आएर काम नभए पनि मान्छेहरूको 2-2.5 लाख 3 लाख जति खर्च हुने धेरैको मैले पाएँ होइन, मैले भिडियो बनाएदेखि। त्यस कारणले तपाईँहरूले चाहिँ अब चाहिँ त्यो चाहिँ अब डेटको लागि त्यति खर्च भएन भने चाहिँ तपाईँहरूको पैसा चाहिँ लगभग 70-80 हजार चाहिँ बच्छ है, 80 हजार चाहिँ बच्छ। त्यस अब चाहिँ यस विषयमा चाहिँ खुसीको कुरा चाहिँ हो है। अब तपाईँहरूले चाहिँ त्यत्रो खर्च गर्नुपर्ने हुँदैन। सो अब चाहिँ डेटको लागि डेट नपाएर धेरै डेट नपाउनुको कारण चाहिँ खास यहाँबाट वर्क पर्मिट भनेको जति निकालिदिने, अब एमबिसीमा भनेको चाहिँ सीमित ठाउँमा मात्र हुन्छ। सो डेट नपाउनुको कारण चाहिँ त्यो हो होइन। अब यहाँबाट दिनमा 70-80वटा वर्क पर्मिट निकाल्छ नेपालको लागि भनेर, नेपाल या अन्य देशमा। अनि जस्तै इन्डियाबाट अप्लाई गर्दा त गाह्रो हुन्छ नि त, 70 10जनाको निकाल्नु पर्ने, 40जनाको एक दिनमा वर्क पर्मिट निक्लियो भने चाहिँ कसरी त्यहाँ डेट पाउन त गाह्रै हुन्छ। त्योमा पनि अब धेरैले वर्क पर्मिट निकाल्दा चाहिँ अब यहीँ काम गर्नेको लागि भनेर निकालेर नेपाल पठाएर धेरै वर्क पर्मिट निकालेर पनि पैसाहरू लिएको चाहिँ मैले देखिरहेको छु, देखिरहेको हुन्छु प्रायः होइन। वर्क पर्मिट पठाउने बेलामा नर्मल स्यालेरीहरू देखाउने, तर कसैको त्यसमा भिजा नलाग्ने क्या प्रायः होइन। त्यस कारणले चाहिँ वर्क पर्मिट निकाल्दा कुनै पनि साथीहरूले जसले निकाले पनि अलि होइन बरु मान्छेको पैसा महँगो लियोस्, तर बुझेर राम्रै ए कसैले भरिदिन्छ है, भिजा लाग्छ ढुक्क वर्क पर्मिट निकालेपछि भन्ने हिसाबले चाहिँ नगर्दा हुन्छ। एजेन्टबाट भन्दा पनि आफूले गरेको कम्पनीमा गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यस कारणले गाइजहरू अब भिजा भन्ने कुरा त त्यस्तै हो नि। अहिले मान्छेहरूले कतार दुबईबाट अलि लाग्छ कि के छ स्थिति भन्नुभएको छ। कतार दुबई जहाँ पनि त्यही हो है, कम्पनीले रेस्पोन्स दियो भने चाहिँ लाग्ने हो। एकचोटि तपाईँहरूले भिएफएक्स या एमबिसीमा डाइरेक्ट कुराहरू गरिसकेपछि एकचोटि चाहिँ सोध्न चाहिँ सोध्छ है, कम्पनीलाई डाइरेक्ट चाहिँ सोध्छ। सो उहाँ चाहिँ इन्क्वायरी गर्छ, इन्क्वायरी गर्दा मलाई यो मान्छे चाहिएको, मलाई जस्तो चाहिन्छ भन्यो भने चाहिँ मान्छेहरूलाई भिजा दिन्छ होइन। कम्पनीमा लाग्नु नलाग्नु कारण केही कुरा आफ्नो गल्ती पनि हुन्छ होइन, इस्यु पनि हुन्छ, तर डकुमेन्टको बारेमा शङ्का गरेर पनि नदिन्नन्। अनि केही कुराहरू चाहिँ तपाईँहरूको आफ्नो कम्पनीको बारेमा नि होइन त्यहाँ नेगेटिभ कुराहरू हुन्छ। सो त्यही भएर चाहिँ नदिएको हो। त्यही हो गाइस, अब भिजा नदिने भिएफएक्स नपाउनेको कारण चाहिँ त्यो पनि हो। सो त्यही नै हो है गाइस। आजको लागि चाहिँ मेरो भिडियो यही हो, खास कुराहरू छैन। सो अब आउने भिडियोहरू चाहिँ बनाउँदै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला। तपाईँहरूको कमेन्ट चाहिँ म हेरेर तपाईँहरूको एन्सर दिनेछु। अहिले आजको लागि चाहिँ म यहीँबाट बिदा हुन्छु है त। हस् त, धन्यवाद। जय विदेश जय देश है। ल, तपाईँहरूको दिन सुखमय रहोस्।